दर्शकवृन्द, पूर्व गृहमन्त्री सुदन गुरुङ पुनः फेरि गृहमन्त्रीमै नियुक्त हुनुभएको छ र हिजो उहाँले शपथ लिइसक्नु भएको छ र साथमा विज्ञान तथा प्रविधि मन्त्रालयमा पनि डाक्टर महावीर पुन मन्त्रीमा नियुक्त हुनुभएको छ। उहाँहरू दुवैले सँगसँगै शपथ लिएको दृश्य हामीले हिजो देखिरहेका थियौँ र गृहमन्त्री सुदन गुरुङ आफ्नै खालको विभिन्न खालका आरोप प्रत्यारोप र विभिन्न कुराहरूले गर्दाखेरि उनले आफ्नो गृहमन्त्री पदबाट राजीनामा दिएका थिए र अहिले गृहमन्त्री सुदन गुरुङ फेरि गृहमन्त्रीमै नियुक्ति भइरहँदा विभिन्न समाजमा विश्लेषण र आकलनहरू भएका छन्। कोही शक्ति र सामर्थ्यको आधारमा पुनर्बहाली भयो भनेर भनिरहेका छन् भने कोही तपाईँको दुधले नुहाएर चोखो भएर गृहमन्त्रीमा पुनः नियुक्ति भयो भनेर त्यस्ता खालका विश्लेषणहरू र त्यस्ता खालका खण्डनहरू, आलोचनाहरू यत्रतत्र गरेको देख्न पाइन्छ सामाजिक सञ्जालभरि। र सामाजिक सञ्जालभरि आएका विभिन्न कुराहरूलाई हामीले विश्लेषण र मञ्चन र त्यसको एउटा निष्कर्षलाई हेर्दाखेरि र समग्र सबै कुराहरूलाई हेर्दाखेरि के बुझिन्छ भने कुनै पनि मान्छेलाई आरोप प्रत्यारोपहरू हरेक पोस्ट तह र तब्कामा पुगेपछि आउँछन् र त्यस्ता कुराहरू कतिसम्म सत्य तथ्य छन् भन्ने कुरा त्यो आगामी दिनमा प्रमाण र तथ्यले नै पुष्टि पार्नेछ भन्ने कुरा हाम्रो बुझाइरहेको छ। र गृहमन्त्री सुदन गुरुङले पुनः गृहमन्त्रीमा बहाली हुने बित्तिकै उनले दमदार चारवटा एजेन्डाहरू अगाडि सारेका छन्। उनले भनेका छन्, कतिलाई म गृहमन्त्रीमा नियुक्ति हुँदा मन दुखिरहेको होला, पिर परिरहेको होला र कतिलाई त खुसी लागिरहेको होला भनेर उनले एउटा समारोहका बीच, बैठकका बीच चाहिँ भनेका छन्। र उनले त्यो जोरदार माग अब मुद्दाहरू साँच्चै पुरा गर्न सक्लान् त? उनले त्यस्ता खालका मुद्दा जो दरबार हत्याकाण्ड जसलाई आज यतना वर्ष भइसक्दा पनि त्यो सत्य तथ्य त्यसको छानबिन गरेर बाहिर आउन सकेको र दोषीलाई कारवाही गर्न सकेको अवस्था आजसम्म छैन। तर उनले यस्तो खालको मुद्दा जुन दरबार हत्याकाण्डको मुद्दालाई सशक्त रूपमा त्यो फाइल खोलेर त्यसको सत्य तथ्य बाहिर ल्याउनको लागि उनी दृढ भएर लाग्ने वचन दिएका छन् र त्यसका साथसाथै अरू तीनवटा मुद्दा पनि त्यस्तै शक्तिशाली मुद्दाहरू उनले उठाएका छन्। जेनजी घाइतेका कुराहरू लगायत धेरै कुराहरू त्यहाँ छन्। तपाईँले उहाँले बोलेका भिडियो संस्करणै देख्न सक्नुहुनेछ र त्यो भिडियो संस्करण यस प्रकारको छ। के दरबार हत्याकाण्ड जस्तो जघन्य अपराधको सुदन गुरुङले अब त्यो घटना सत्य तथ्य छानबिन गरेर बाहिर ल्याउन सक्लान्? यदि सके भने के होला र सकेनन् भने के होला? त्यो विषय चिन्ताको विषय छ। त्यसकारणले उहाँले हिजो गृह मन्त्रालयमा प्रवेश गर्ने बित्तिकै बोलेका कुरा।
धेरैजना खुसी पनि हुनुहुन्छ होला, धेरैजना दुखी पनि हुनुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ म आएकोले। अब we are here to stay, यो कुरा चाहिँ बुझ्नुपर्ने छ सबैजनाले। अर्को कुरा, जति पनि आरोपहरू मलाई लागियो, अहिलेदेखि लागेको होइन, जेनजी आन्दोलनदेखि लागिएको छ, म त थेक्न सकौँला, तर विशेष गरी आइन्दादेखि कुनै नागरिकलाई, नेपाली नागरिकलाई उनीहरूको अपमान गर्न, उनीहरूको चरित्र हत्या गर्न कसैले प्रयास गरेको खण्डमा गृह मन्त्रालय यसमा एकदम संवेदनशील भएर यो विषयलाई चाहिँ सिरियसली हामीले चाहिँ अबदेखि गृह मन्त्रालयले हेर्नेवाला छौँ। मलाई जे भन्नु छ नो प्रब्लम, म थेक्न सक्छु, जस्तो सुकै आरोप लगाए पनि म थेक्न सक्छु, तर नेपाली नागरिकलाई अरूलाई दुःख दिएको चाहिँ म हेर्न सक्दिनँ। विशेष गरी हाम्रो चेलीहरूलाई, नेपालकी छोरीहरूलाई जुन तरिकाले उहाँहरूको चरित्र हत्या गरिन्छ त्यसमा गृह मन्त्रालय एकदम सिरियस हुन्छ। सो आइन्दादेखि यस्तो हाम्रो समाजमा यस्तो खालको प्रवृत्ति नरहोस्। जति अट्याक गर्नु छ भने मलाई नै अट्याक गर्नु होला, नो प्रब्लम, तथ्यको आधारमा गर्नु पर्यो, कुरमुर गर्नु भएन। र मिडिया ट्रायलको नाममा कसैले आत्महत्या गर्नु नपरोस् हाम्रो देशमा आइन्दादेखि।
आज विशेष गरी हामीले लगभग 4वटा निर्णय गरेका छौँ। It's very serious र म हजुरलाई आज पढेर सुनाउनेवाला छु। जेनजी आन्दोलनसँग सम्बन्धित घटनामा फौजदारी अभियोजन भएका मुद्दा फिर्ता गर्न सकिने नसकिने सम्बन्धमा छानबिन गरी सिफारिस सहितको प्रतिवेदन पेश गर्न विशेष कार्यदल गठन गर्ने, पहिलो। दोस्रो, विक्रम सम्वत 2058 जेठ 19 गते भएको नारायणहिटी राजदरबार हत्याकाण्डका सम्बन्धमा यसअघि भएका अनुसन्धान प्रतिवेदन अध्ययन गरी थप छानबिनको प्रक्रिया अगाडि बढाउने। गृह मन्त्रालय र सुरक्षा निकायबाट संवेदनशील सूचना चुहावटको घटना हुन नदिन सूक्ष्म निगरानी गरी कारवाही गर्न सुरक्षा निकायमा सेन्सिटिभ इन्फर्मेसन भिजिलेन्स टिम SIVT गठन गर्ने। नेपाल प्रहरी अन्तर्गत रहेको केन्द्रीय अनुसन्धान ब्युरोलाई थप सशक्त र प्रभावकारी बनाउने। हाल प्रक्रियामा रहेका अनुसन्धानका फाइलहरूलाई शीघ्र टुङ्गोमा पुर्याउन निर्देशन दिने। ब्युरोमा रहेका जघन्य आर्थिक सङ्गठित अपराध लगायतका गम्भीर प्रकृतिका मुद्दा अनुसन्धान गर्न ब्युरोमा मुद्दाको प्रकृति अनुरूप विशिष्टीकृत समूह स्पेसलाइज टिम गठन गर्ने। हरेक फाइल खोलिन्छ अब। Thank you so much.